प्रिय दर्शकहरू, आज देश शोकमा छ। करिब 2 वर्षअघि इजरायलमा हमासको आक्रमणमा परेर बन्धक बनाइएका कञ्चनपुरका युवा विपिन जोशीको पार्थिव शरीर अन्तत मातृभूमि नेपाल आइपुगेको छ। यो एक दुखद यात्राको अन्त्य हो, जहाँ आशाको किरण अन्धकारमा परिणत भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो फ्लाइ दुबईको विमान मार्फत विपिनको शव काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। विमानस्थलको वातावरण शोकाकुल थियो। सम्मानस्वरूप प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूले स्वर्गीय जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरे। 2 वर्षसम्म छोरा सकुशल फर्कने आशामा बसेको जोशी परिवारका लागि यो क्षण पीडादायी थियो। Bipin Joshi learn and earn कार्यक्रम अन्तर्गत कृषि तालिमका लागि इजरायल पुगेका थिए। सन् 2023 अक्टोबर 7 मा हमासले किबुत्ज अलुमिममा आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थी मारिएका थिए, तर विपिन बन्धक बनेका थिए। करिब 2 वर्षसम्म उनको अवस्था अज्ञात थियो। नेपाल सरकार र परिवारले उनको रिहाईका लागि हरसम्भव प्रयास गरेका थिए। गत असोज 27 गते इजरायली अधिकारीहरूले औपचारिक रूपमा विपिनको मृत्यु पुष्टि गरिसकेपछि सम्पूर्ण देश स्तब्ध बन्यो। यो दुःखको क्षणमा उनको बहादुरीको कथा पनि चर्चामा छ। आक्रमणका बेला उनले ग्रेनेड फर्काएर अन्य साथीहरूको ज्यान बचाएको भन्ने कुरा उनको साथीहरूले स्मरण गरेका छन्। अब विपिनको पार्थिव शरीर अन्तिम दाह संस्कारका लागि उनको गृह जिल्ला कञ्चनपुर लगिँदैछ। भोलि उनको अन्तिम संस्कार गरिने कार्यक्रम छ। यस घटनाले नेपाल सरकारलाई अन्तर्राष्ट्रिय द्वन्द्वमा फँसेका आफ्ना नागरिकको सुरक्षा र न्यायका लागि थप गम्भीर बन्न दबाब दिएको छ। विपिन जोशीको दुखद निधनले एक होनहार युवालाई गुमाइएको छ। उनको आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। नेपाल सरकारले यस घटनाको सत्य तथ्य पत्ता लगाउने र परिवारलाई उचित क्षतिपूर्ति दिलाउने अपेक्षा सम्पूर्ण देशले राखेको छ। हामी सबै विपिनप्रति श्रद्धासुमन अर्पण गर्दछौँ।